झर्ना चाहिँ यतै हो।
हामी अहिले नार्स्याङ वाटरफलतिर जाँदैछौँ। बाटो चाहिँ लगभग लगभग राम्रै छ,
यहाँबाट अब कता हो?
पक्कै पनि सिधै हो।
दुईटा बाटो छ,
रोडहरू त्यस्तो
होइन कि जस्तो छ। बाटो कन्फ्युज भयो, कता नै छ।
नार्स्याङ गाउँभित्र
यो सम्म गयो भने त कपडा धुन यहीँ सजिलो हुन्थ्यो क्या।
नार्स्याङ गाउँ।
यति हो यो देखेको जस्तो माथि हो होमस्टे त। मलाई चाहिँ यता पो जस्तो लाग्यो है।
अब जाऊ त्यहीँ पुग्ने त हो।
कहाँ यहीँ पुग्ने
बाटो चाहिँ कुन हो?
कन्फ्युज भयो, यता नि छ यता नि छ, बोर्ड राख्नु पर्ने है, पछाडि आउँदैन।
त्यो पछाडिको
यता नि बाटो यता नि बाटो, कन्फ्युज भयो कन्फ्युज। बाटो चाहिँ
बाटो चाहिँ अलि माथि रहेछ। यो के हुन् यस्ता? है तेरिका। खोला त बवाल आयो। पानी घट्ट चल्दो रहेछ यहाँ।
आउँदै हिँड्दै।
अहिले चाहिँ हामी नार्स्याङ झरनाको यात्रा गरिरहेका छौँ। मुस्ताङ आएपछि मतलब हुन त अब नार्स्याङ झरनाकै लागि भनेर पनि धेरै टाढा टाढाबाट यहाँ घुम्नको लागि आउनुहुन्छ, तर हामी चाहिँ मुस्ताङ यात्राको क्रममा छुटाउनै नहुने ठाउँ नार्छ्याङ झरनातर्फ जाँदैछु। कति ठुलो छ यो चाहिँ, लगभग यो सिँढीहरू चाहिँ माथि झरनासम्मै छ जस्तो लागेको छ। अलिअलि मात्रै देख्न सकिन्छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ अलिअलि देखिएको रहेछ राम्रै। थाकेको अवस्था। ल है, नार्छ्याङ गाउँ चाहिँ निकै ठुलो रहेछ है। यहाँबाट त्यता कुनासम्म। यता माथि यो मन्दिर जस्तो छ मेरो हिसाबले। मन्दिरहरू चाहिँ प्रायः डाँडा डाँडामै हुन्छ, यो चाहिँ किन होला थाहा भएन मलाई चाहिँ। हामी आएको चाहिँ त्यताबाट है, यसरी त्यो डाँडा काटेर त्यो बाटोबाट आएको थियौँ हामी चाहिँ। हामी चाहिँ खास यो होटलमा चाहिँ खाना खाने हिसाबले आएका थियौँ, तर होटल चाहिँ बन्द रहेछ। अब चाहिँ हामी खाना चाहिँ तातोपानीमा गएर खान्छौँ, हाम्रै गुरुङ भान्साघरमा गएर खानेछौँ लगभग। हेरौँ के हुन्छ त्यहाँको चाहिँ। हाम्रो यात्रा चाहिँ अब धेरै टाढा छैन, लगभग अब आइसकेका छौँ। झरना चाहिँ यहाँ तल पनि देखियो है, र हाम्रो डेस्टिनेसन भनेको त्यहाँ माथि हो। बाटोको अवस्था है, गेट चाहिँ आइपुग्यो।
के छ? देउराली। कहाँ बस्ने होला, एकछिन बस्नु। देउराली बस्नु। मन्दिर रहेछ नि त।
अब तेर्सो तेर्सो जाने। ल सिँढीको बाटो चाहिँ सकिसकेको छ, अब चाहिँ अफरोड हिँड्दैछौँ हामी चाहिँ। रेलिङ हालेर चाहिँ धेरै ठिक भएछ यहाँ चाहिँ। लगभग आइसकेका छौँ है त। यो टोयलेट चाहिँ किन बन्द हो खास? यो चाहिँ एनी टाइम खुल्ला हुनुपर्ने हो। धारामा पनि पक्कै पानी छैन होला। ल आइपुग्यो है नार्छ्याङ। हामी आइसकेका छौँ नार्छ्याङ झरनामा। देख्न सक्नुहुन्छ हजुरले झरना। ल भ्याइसम्म पानीको छिड्काहरू आइसकेको छ। मान्छेहरू त हो यता यहाँ से यहाँ हो यता यो ढुङ्गासम्म त्यहाँ गएर नि फोटो खिच्छ। खै यताबाट कताबाट जान्छ त्यहाँ गएर फोटो खिचेर आउँछ, नजिकबाट आउँछ नि त्यहाँ त। र हामीलाई चाहिँ यो नार्छ्याङ झरना आउन चाहिँ तल नार्छ्याङ गाउँबाट चाहिँ ठ्याक्कै 40 मिनट जति लाग्यो हामीलाई चाहिँ। अन्य भ्लगहरूमा चाहिँ मैले आधी घन्टा लाग्छ भन्ने सुनेको थिएँ, तर छिटो हिँड्नेको लागि त अब 10 मिनट पनि धेरै हो। हामी चाहिँ बिस्तारै बस्दै बस्दै आएका थियौँ। त्यति हुँदा पनि 40 मिनट भनेको छिटै हो बस्दै बस्दै आएपछि। र यहाँ नजिकै मन्दिर रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ अलि पवित्र ठाउँ मानिन्छ, सायद मन्दिर भएको कारणले गर्दा पनि होला। आउनु नार्छ्याङको यो सुटिङ गरौँ, नार्छ्याङको भ्लग सुटिङ गरौँ। यही सँगसँगै हाम्रो नार्छ्याङको भ्लग चाहिँ यति नै रहेको थियो।
बाटो चाहिँ राम्रो छ है। त्यो तातो पानीबाट नार्स्याङ गाउँ चाहिँ 5-10 मिनट लाग्यो होला र नार्स्याङ गाउँबाट यता आउनु चाहिँ 40 मिनट लाग्यो। बाटो चाहिँ राम्रै थियो। यति भन्दै हामी बिदा चाहन्छौँ, समाचार जस्तो बिदा चाहन्छौँ। अर्को भ्लगमा भेट्नेछौँ। धन्यवाद, बाई।